Are watching BM HD Television.
ॐ नौमीढ्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपेच्छलसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 3 गते मंगलबार, तदनुसार सन् 2019 अगस्त 20 तारिक, भाद्र कृष्ण पक्ष पञ्चमी तिथि, रेवती नक्षत्र, शूलयोग, कौलवकरण, आनन्दादि योगमा शुभयोग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्ला त? अवश्य पनि यहाँहरूलाई मनमा जिज्ञासा छ। तिनै जिज्ञासाको समाधान गर्नको लागि अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन राम्रो हुनेछ। व्यापार व्यवसायबाट पनि सन्तुष्टि मिल्ने देखिन्छ। यात्राको राम्रो अवसर रहेको छ। प्रेम मामिलामा राम्रो सफलता मिल्ने देखिन्छ। साथीभाइहरूसित पनि राम्रो सम्बन्ध बन्नेछ। स्वास्थ्यमा आँखाको केही समस्या देखिनेछ, होस पुर्याउनुहोला। सन्तानबाट सन्तुष्टि मिल्नेछ। धार्मिक क्रियाकलापमा मन उन्मुख हुने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि सूर्यको प्रभावले गर्दा स्वास्थ्यमा गडबडी हुने देखिन्छ। रगत सम्बन्धी विकार देखिन्छ। श्वास प्रश्वासको पनि तपाईँलाई आज समस्या देखिन्छ र आँखाको समस्याले साथै आदि टाउको दुख्ने समस्या पनि देखिन्छ दर्शकवृन्द। तसर्थ सूर्यको उपासना गर्नुहोस्, सूर्यलाई अर्घ्य दिनुहोस्। ओम आकृष्टैन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। यो वैदिक मन्त्र जप गर्नुहोस्, गराउनुहोस्, यी समस्याहरू समाधान हुनेछन्। अन्य पक्ष पठन पाठन राम्रो रहेको छ। व्यापारिक क्षेत्र पनि राम्रो रहेको छ। विशेष पद प्रतिष्ठाको योग पनि देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अचानक खर्च हुने देखिन्छ। मनमा द्विविधात्मक अवस्था यथावत रहिरहेको छ। आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्, तर कसलाई सही सदुपयोग गर्ने भन्ने खुबीको कमीले गर्दाखेरि पनि पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आफूले गरेको कामप्रति असन्तुष्टि रहनेछ। भाग्यले साथ दिएको छ, तर भाग्यलाई पहिचान गर्न अलिकति लक्ष्मीनारायणको आशीर्वादको आवश्यक देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी उत्साह बढेर जानेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। पठन पाठनमा अत्यन्त राम्रो हुनेछ, सफलता मिल्नेछ। कुनै समाजको चाहिँ प्रमुख बन्ने, कुनै समूहको, कुनै समुदायको चाहिँ विशेष लिडिङ गर्ने अवस्था पनि आउँछ आज तपाईँलाई। विशेष गरी यात्राबाट पनि सफलता मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दा पद प्रतिष्ठाहरू मिल्नेछन्। तपाईँको बोलीको प्रभाव सबैलाई पर्नेछ। विशेष गरी दाम्पत्य जीवन पनि अत्यन्त राम्रो हुनेछ। सन्तान सुखको पनि राम्रो योग रहेको छ आज। साथसाथै लेनदेनको कारोबारमा भने अलिकति होस पुर्याउनुहोला। व्यापार व्यवसायबाट राम्रो प्रगति हुने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि बुधको शुभ प्रभावले बौद्धिक क्षेत्र सफल बन्नेछ भने शुक्रको प्रभावले तपाईँको अलिकति आन्तरिक समस्याहरू देखिन्छ। स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न, त्यसमा एकदम होस पुर्याउनुहोला। पठन पाठन राम्रो रहेको छ। मन अत्यन्त चञ्चल रहेको छ। मेरो मनले के खोजेको, मेरो मनले के चाहेको, मलाई के गर्दाखेरि सन्तुष्टि मिल्न सक्छ भन्ने यावत कुराहरूमा अलिकति विवेक नलगाउनाले पछुताउनु पर्ने अवस्था आएको छ। हिंताबोधले पनि सताउन सक्छ। तसर्थ तपाईँले आज विशेष गरी शिवजीको मन्त्र ओम नमः शिवाय यो जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले गर्दा व्यापारिक क्षेत्र राम्रो हुनेछ। कलाकारिताको क्षेत्रबाट पनि सफलता मिल्ने देखिन्छ। बौद्धिक क्षेत्र अत्यन्त सफल मानिन्छ। साथसाथै तपाईँले गर्दै गरेको जग्गा जमिन सम्बन्धी कारोबारबाट भने अलिकति उत्साह मरेर जानेछ, लगानी डुब्न सक्छ। त्यस्तो मामिलामा होस पुर्याउनुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राशि तपाईँको राशिको मालिक मङ्गलको प्रभावले गर्दाखेरि हातबाट माङ्गलिक कर्महरू हुनेछन्। हरेक काम राम्ररी गर्न सक्छु भन्ने उत्साह बढेर जानेछ। तपाईँको बोलीमा भने अलिकति कठोरपन आउनाले आफन्तहरू चिडिनेछन्। तपाईँले केही नगर्दा नगर्दै पनि शत्रुहरू बढ्नेछन्। एउटा बोलीले बढ्नेछन्, अर्को केही नगर्दा नगर्दै आफूले सबैलाई राम्रो गरौँ, राम्रो सोच्दा सोच्दै सहयोग गर्दा गर्दै पनि शत्रुहरूले दुःख दिनेछन्। तसर्थ यस्ता सम्पूर्ण पक्षबाट चाहिँ भनौँ शान्ति मिलोस्, कुनै पनि दुःख कष्ट आइ नपरोस् भन्नका लागि तपाईँले मङ्गलको वैदिक मन्त्र ओम अग्निर्मूर्धा दिवः ककुतपतिः पृथिव्या अयम् अपागुरेता घुसि जिन्वति ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज पद प्रतिष्ठाहरू मिल्नेछन्। स्वास्थ्यको समस्या यथावत देखिन्छ। विशेष गरी पेट सम्बन्धी समस्या देखिन्छ। खानामा अरुचि हुनेछ। पद प्रतिष्ठाबाट चाहिँ तपाईँले अपराह्न पछाडि केही असन्तुष्टि पनि रहनेछ। सन्तानबाट यथेष्ट सुख मिल्नेछ। बेलामा विवेक नपुर्याउँदा भने पछुताउनु पर्ने देखिन्छ। होस पुर्याउनु होला त्यसमा। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। पठन पाठन राम्रो रहेको छ। भाग्यले साथ दिएको छ। आफूले गरेको कर्मबाट पनि तपाईँलाई राम्रो सन्तुष्टि मिल्नेछ। आय आर्जनबाट पनि राम्रो हुनेछ। तर अपराह्न पछाडि नसोचेको ठाउँमा अनावश्यक खर्च गर्नुपर्ने अवस्था सिर्जना हुनेछ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दाखेरि आज वैदेशिक यात्रा अत्यन्त राम्रो हुनेछ। तपाईँ जुन ठाउँमा जे काम गरिरहनु भएको छ त्यो कामलाई परिवर्तन गर्ने योग देखिन्छ। त्यो ठाउँ छोडेर अन्यत्र जानुपर्ने योग पनि आज महत्त्वपूर्ण रूपमा देखिन्छ। तर मनमा अलिकति खिन्नता, मनमा अलिकति चाहिँ भनौँ हिंताबोध, चिन्ता भने रहिरहनेछ। त्यसको समाधानबाट बच्नु छ भने तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच यो मन्त्र जप गर्नुहोस् र हरेकलाई सकारात्मक सोचले चाहिँ व्यवहार गर्नुहोस्। दिन अनुकूल बन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज पद प्रतिष्ठा राम्ररी मिल्ने देखिन्छ। पठन पाठन राम्रो रहेको छ। व्यापारिक क्षेत्रबाट भने मन अलिकति खिन्न बन्नेछ, लगानी डुब्न सक्छ। जग्गा जमिन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला, त्यसबाट पनि तपाईँलाई अलिकति खिन्नता बढ्नेछ। साथीभाइहरूको सहयोग भने यथेष्ट रूपमा तपाईँलाई प्राप्त हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई आफ्नो जन्मकुण्डली चिना सम्बन्धी अर्थात् कुनै पनि भूत भविष्य र वर्तमान सम्बन्धी विशेष जानकारी केही लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.